खास गरी होस्टेल स्थापना चाहिँ एउटा व्यवसायीले व्यवसाय गर्ने रूपमा चाहिँ सञ्चालन गरेको, त्यसमा चाहिँ खास गरी विद्यार्थीहरू, यसको कन्सेप्ट चाहिँ विद्यार्थीले त्यहाँ पढ्ने ठाउँलाई खाने पढ्ने एकै ठाउँ भएको निश्चित आफूले पे गरेर त्योलाई चाहिँ होस्टेल भन्ने कुरा भयो होइन। अनि होस्टेलले खास गरी दूर दराजमा रहेका विद्यार्थीहरूलाई जो छोटो समय यहाँ पढेर विभिन्न कक्षाहरू तयारी गर्छन्, लोकसेवा आयोगका कक्षाहरू तयारी गर्छन्, त्यस्तै गरी परीक्षा विभिन्न समयमा परीक्षा दिने सन्दर्भ भयो, लोकसेवा आयोगका परीक्षाहरू दिने सन्दर्भमा होस्, त यस्तो अवस्थामा यी होस्टेलहरूको चाहिँ योगदान राम्रो छ काठमाडौँ महानगरपालिका अन्तर्गतका विद्यालयहरूमा। किनभने बाहिरबाट आएका बच्चाहरू, बाहिरबाट आएका विद्यार्थीहरू अल्पत्र पर्नुपर्ने अवस्था छैन। र हामी चाहिँ खास गरी कतिपय होस्टेलहरूले जुन काठमाडौँ महानगरपालिकाले निर्धारण गरेको जारी गरेको कार्यविधि छ, होस्टेल सञ्चालन व्यवस्थापन कार्यविधि 2080, त्यो अनुसार महानगरपालिकाभित्र रहेका होस्टेलहरूको अभिलेखीकरण गर्ने, तिनीहरूलाई नियमन गर्ने र त्यो मापदण्ड अनुरूप सञ्चालन गर्नको लागि उत्प्रेरित गर्ने सन्दर्भमा चाहिँ आज हामी काठमाडौँ महानगरपालिका, त्यस्तै गरेर वडा कार्यालयको प्रतिनिधि, त्यसै गरी हाम्रो होस्टेल व्यवसायीहरू भनेर एउटा टिममा 5जना बराबरको यो अनुगमन उपसमिति भनेर बनेको थियो। त्यही अनुसार हामी चाहिँ अहिले यो अनामनगर क्षेत्रमा आएका छौँ। आजबाट हाम्रो काठमाडौँ महानगरपालिकामा 5वटा समूह यो अनुगमन उपसमिति भनेर जो त्योभित्र हरेकमा कम्तीमा 5जना हुनुहुन्छ, कम्तीमा 5जना हुनुहुन्छ र विभिन्न ठाउँमा 5वटा उपसमूह अथवा उपसमिति चाहिँ आजदेखि अनुगमनमा हिँड्नु भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन हुने होस्टेलका सन्दर्भमा एउटा मापदण्ड नै स्वीकृत गरेर आफ्नो वेबसाइटमा सार्वजनिक गरिएको छ। त्यो चाहिँ होस्टेल व्यवसायीहरूले त्यो कार्यविधि हेरेर त्यो अनुसार आफूलाई कर्मिक रूपमा सुधार गरी पनि लानुभएको छ। र त्यसमा चाहिँ खास गरी 6वटा पाटोहरू मुख्य रूपमा, एउटा चाहिँ होस्टेलको प्रशासनिक पाटो के छ एउटा पक्ष भयो, त्यसरी भौतिक पक्षहरू त्यो अन्तर्गत शौचालयका कुराहरू होलान्।
म यहाँ फर्स्ट मेरो होस्टेलै यही हो, फर्स्ट एक्सपिरियन्स चाहिँ यही हो। अनि मलाई अरूको त थाहा छैन, तर म जुन वेमा यहाँ बसिरहेको छु एकदमै धेरै नै सेटिस्फाई छु। मेन मलाई चाहिँ टेन्सन थियो खानाको, खाना पनि एकदम राम्रो छ, रुमहरू पनि अब आफूले बसेअनुसार त राम्रै छ। अनि आन्टीहरू पनि धेरै मजाको हुनुहुन्छ, तल दिदीहरूदेखि लिएर सबैजना। अनि यता रुमको कम्युनिकेसनहरू यताउति पनि सबै राम्रै छ। मेरो अहिलेसम्मको ओभरअल एक्सपिरियन्स चाहिँ सेटिस्फाइड भनौँ न। महिनाको अहिले म 3 सिटरमा बस्दैछु, त्यही भएर 3 सिटरको चाहिँ 12,000 छ। अब हाम्रो एट्याच बाथरुम पनि छ, अनि खाजा बिहान खाजा खाना दिउँसो खाजा पनि एकदम प्रपरली हुन्छ, बेलुका खानाहरू पनि मजाको हुन्छ, जस पुग्ने गरी राम्रै छ।
यो हजुरको होस्टेल व्यवसाय यो अलिकति यो सेवामूलक नै यो हजुरको काम हो। यो यसमा अलिकति स्वास्थ्यको लागि विशेष ध्यान पुर्याउन सक्ने मान्छे, सरसफाइको कुराहरू, विभिन्न कुराहरू अलिकति तपाईँको सामान्य नलेज हुनैपर्छ। नितान्त तपाईँको पैसाको लागि मात्रै तपाईँको चाहिँ होस्टेल व्यवसाय खोल्नुभन्दा पनि अलिकति सेवाको रूपबाट तपाईँको कोठामा एटलिस्ट झ्यालहरू हुनु पर्यो, तपाईँको खानेकुराहरू सफा हुनु पर्यो। अब अलिकति सकेसम्म अलिकति तपाईँको त अब यो अर्ग्यानिक खानेकुराहरू खुवाउँदा अझै राम्रो हुन्छ। अब विशेष तपाईँको त अलिकति उहाँहरूको पनि अब दुःखको पाटोहरू पनि छन्, जस्तै भाडा, घर भाडा तपाईँको चाहिँ अब महँगो छ, तपाईँको विद्यार्थीको तपाईँको चाप कम्ती हुने, त्यो विभिन्न समस्या नै हामीले देख्यौँ। तर तपाईँको हाम्रो चाहिँ मकसद चाहिँ के भने स्वस्थ रूपबाट उहाँहरूले खुवाउनु पर्यो। तपाईँको रुममा एकदमै खोकुलो रूपबाट तपाईँको हावा छिर्ने कोठामा चाहिँ विद्यार्थीहरूलाई व्यवस्थापन गर्नु पर्यो। हामी चाहिँ काठमाडौँ महानगरपालिकाको भएर हामी चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै हामीले अलिक कुरा गरिरहेको छौँ। यो हजुरको चाहिँ देशैभरि होस्टेल व्यवसायीहरू देशैभरि छन्, विद्यार्थीहरू पनि तपाईँको देशैभरि तपाईँ त्यही अनुसारको व्यवस्थित भएर बस्नु भएको छ।
सुरुमा दर्ता गर्ने समयमा चाहिँ नर्मल्ली तरिकाले दर्ता गरिएको छ। वडाले चाहिँ नर्मल तरिकाले हेरेर, सामान्य तरिकाले हेरेर दर्ता गरेको थियो र पछिल्लो समय बिचमा काठमाडौँ महानगरको शिक्षा विभागबाट आएको मापदण्डमा चाहिँ के के कुराहरू हामीले त्यति बेलै पनि उहाँहरूसँग छलफल गरेर संशोधन गर्न लागेका छौँ र पछिल्लो समय आएको जुन मापदण्डहरू हामीले एउटा किसिमले पुरा गर्न सक्ने किसिमकै छन्। त्यसमा एक दुईवटा कुराहरू लाइब्रेरीका कुरा, खेलकुद चाहिन्छ, खेलकुद खेल्ने ठाउँ चाहिन्छ भन्ने कुरामा चाहिँ हामी अझै पनि असमर्थ छौँ र समग्र रूपमा यो महानगरपालिका, काठमाडौँ महानगरपालिका शिक्षा विभागले जुन ल्याएको मापदण्ड छ त्यसका अधिकांश बुँदाहरू हामी व्यवसायीले त्यो पालना गर्न सक्षम छौँ र गर्नु पनि पर्छ। हाम्रो व्यवसायलाई व्यवस्थित बनाउन र जुन बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धालाई कम गर्नको लागि त्यो चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ।
सम्झौता छ हजुरको घरबाट त्यहाँ त लेखा हुन्छ त, सम्झौता गरी एकपट्टि नियम भने सम्झौता गरेर 5 वर्षको सम्झौता फाइलमा एट्याच गर्नु भएको नि, महानगरमा पठाएको फाइलमा महानगरमा पठाएकोमा छ होइन।
हामी व्यवसाय आम व्यवसायहरूलाई लाग्छ। हामी नेपालभरि होस्टेल सञ्चालन सम्बन्धी जम्मा दुईवटा सङ्घ छौँ, एउटा नेपाल होस्टेल व्यवसायी सङ्घ र अर्को होस्टेल व्यवसायी सङ्घ नेपाल र अर्को एसोसिएसनको साथीहरू हुनुहुन्छ र हामी दुईवटा संस्था अन्तर्गत रहेर दर्ता गर्नुभएको हुनुहुन्छ अधिकांश।
ल त्यही यो
र केही होस्टेलहरू चाहिँ हामीसँग आबद्ध नभएर महानगरपालिका र वडामा पनि आबद्ध नभइकन आफू खुसीले चलाउनु भएको होस्टेलहरू पनि रहनुभएको जानकारी हामीलाई आएको छ। अब त्यसको लागि हामीले महानगरपालिकामा योभन्दा अगाडि पनि हामीले निवेदन दिइसकेका छौँ र अब पनि दिनेवाला छौँ। अघि हाम्रो शिक्षा विभाग प्रमुख सरलाई कुरा गर्दा पनि उहाँले के भन्नुभएको छ भने पहिले जुन हामीले डकुमेन्ट बुझाएर जुन दर्ता गरेको होस्टेलहरूलाई पहिले एकरूपता दिएर हामी अनुमति दिन्छौँ, त्यस पछाडि उहाँहरूलाई पनि दर्ताको लागि बोलाउँछौँ निश्चित मापदण्डहरू तोकेर र त्यो अनुसार आउनु भएन भने उहाँहरूलाई बन्द गर्नेसम्मको कारवाही गर्छौँ, गर्ने प्रक्रियामा जान्छौँ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। पहिला धेरै समय पहिला चाहिँ भएको थियो, बिचमा लगभग 4-5 वर्ष ग्याप भएको थियो र बिचमा 4-5 वर्ष ग्याप भए पछाडि अहिले सुरु भएको छ। यो एकदम सराहनीय काम हो र यसलाई फेरि निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई। हामी पनि दिन्छौँ र सँगै महानगरपालिकाको शिक्षा विभागको वडा कार्यालयले पनि हामीलाई त्यसमा घचघच्याइरहोस्। किन भन्दाखेरि व्यवसायी त हामी आम व्यवसायी भयौँ, हामी व्यवसायको पक्ष मात्र नहुँदाखेरि उहाँहरू चाहिँ एउटा कानुन पालना गर्ने भएको कारणले एउटा अधिकार सम्पन्न कार्यालय भएको कारणले उहाँहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ र हामीलाई घचघच्याइरहनुहुन्छ भन्ने मलाई लाग्दछ।